क्लोज एन्डेड म्युचुअल फन्ड यदि तपाईँ आफ्नो मेरो सेयरको पोर्टफोलियोमा भिजिट गर्नुहुन्छ भने तपाईँले जानेर होस् वा नजानेर होस् कुनै न कुनै बेलामा क्लोज एन्डेड म्युचुअल फन्डमा पक्कै पनि लगानी गर्नुभएको छ। जस्तै म देखाउन चाहन्छु, जस्तै तपाईँ आफ्नो मेरो सेयर एकाउन्टमा लगइन गरिसकेपछि जब तपाईँ my पोर्टफोलियोमा क्लिक गर्नुहुन्छ, यहाँनिर तपाईँले आफ्नो पोर्टफोलियोमा कतिपय यस्ता सेयरहरू देख्नुहुन्छ, जस्तै मेगा म्युचुअल फन्ड भनेर देखाएको छ, करेन्ट ब्यालेन्स 1000 देखाएको छ र यसको अहिले लास्ट एनएभी भ्यालु हेर्न सक्नुहुन्छ 9.7 छ। भनेपछि यो मैले बाई गर्दाखेरि 10 रुपियाँ प्रति किता बाई गरेको थिएँ र अहिले यसको भ्यालु कति देखाइरहेको छ 9.7, भनेपछि म लसमा छु। त्यस्तै तपाईँले अर्को हेर्न सक्नुहुन्छ, यहाँनिर रहेको छ NBF3 भनेर नबिल ब्यालेन्स फन्ड 3 र यसको पनि मैले 1000 किता बाई गरेको थिएँ र यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ 10.15 देखाइरहेको छ। भनेपछि यसको अहिले रिसेन्टली हेर्न सक्नुहुन्छ यो घटेर अहिले 10 नै भएको छ। त्यस्तै तपाईँले हेर्नुभयो भने यहाँनिर अर्को देखाउन चाहन्छु, यहाँनिर रहेको छ NICSF भनेर NIC Asia select 30 index fund रहेको छ, जसको यहाँनिर हेर्न सक्नुहुन्छ 2000 किता मैले बाई गरेको रहेछु र यसको अहिले रिसेन्टली एनएभी भन्ने हो भने 9.3 रहेको छ। भनेपछि यहाँनिर टोटल लस देखाइरहेको छ। यस्तै तपाईँको पोर्टफोलियोमा पनि देखाइरहेको होला र तपाईँको मनमा जिज्ञासा होला कि यसरी क्लोज एन्डेड म्युचुअल फन्डमा हामीले जुन लगानी लगाएका छौँ यसबाट हामी टोटल लसमा नै छौँ त? तर त्यस्तो भने होइन। तपाईँले जुन बेलामा लगानी लगाउनु भयो र अहिलेसम्म तपाईँले होल्ड गरेर राखिराख्नु भएको छ भने कम्पनीले तपाईँलाई डिभिडेन्ड पक्कै पनि प्रोभाइड गरेको हुन्छ। डिभिडेन्ड कसरी चेक गर्ने, तपाईँले डिभिडेन्ड पाउनुभयो कि नै, क्लोज एन्डेड म्युचुअल फन्डलाई हामीले कसरी बिक्री गर्न सकिन्छ, यसबारेमा सबै आइडिया मैले सेयर गर्नेछु यो भिडियो अन्तर्गत रहेर। यदि तपाईँको पनि पोर्टफोलियोमा यस्तै क्लोज एन्डेड म्युचुअल फन्डको कुनै पनि आइपिओ तपाईँले एप्लाई गर्दाखेरि देखाइरहेको छ भने पक्कै पनि यो भिडियोलाई स्किप नगर्नुहोला, तपाईँले धेरै कुरा राम्रोसँग बुझ्नुहुनेछ। अब सबैभन्दा पहिले हामीले बुझ्नुपर्ने हुन्छ दुई खालको म्युचुअल फन्ड हुन्छ। एउटा एसआइपी बेस्ड म्युचुअल फन्ड हुन्छ जसले हामीले ओपन एन्डेड म्युचुअल फन्ड भनेर बुझिन्छ र यससित रिलेटेड भिडियो मैले अलरेडी बनाएको छु, माथि आइकनमा गएर तपाईँले चेकआउट गर्न सक्नुहुन्छ र आफै तपाईँले एसआइपी गर्न पनि सक्नुहुन्छ। तर आज मैले यो टपिकमा डिस्कस गरिरहेको छैन। आजको मेन टपिक छ क्लोज एन्डेड म्युचुअल फन्डको बारेमा। तपाईँले एक्चुअलमा क्लोज एन्डेड म्युचुअल फन्डबाट बोनस पाइराख्नु भएको छ कि छैन, तपाईँ टोटल लसमा हुनुहुन्छ कि नै, त्यो सबै तपाईँले आफै चेक गर्न पनि सक्नुहुन्छ। एक्चुअलमा के हुन्छ भने तपाईँले क्लोज एन्डेड म्युचुअल फन्ड खुलिसकेपछि जब आइपिओ एप्लाई गरिदिनुहुन्छ, यसको अर्थ अब त्यो क्लोज एन्डेड म्युचुअल फन्डमा हामीले त्यसको म्याच्युरिटी पिरियडसम्म नै लगानी गरेका हुन्छौँ, तर बिचमा तपाईँले यसलाई बिक्री वितरण पनि गर्न सक्नुहुन्छ। भनेपछि यसको म्याच्युरिटी पिरियड 10 इयरको हुनसक्छ, 9 इयरको हुनसक्छ, 8 इयरको हुनसक्छ। यो कम्पनीमा डिपेन्ड गर्छ उसले कति समयको लागि क्लोज एन्डेड म्युचुअल फन्ड खुलाएको छ। अब तपाईँले त आइपिओमा लगानी गरिदिइहाल्नुभयो, अब तपाईँले सोचिराख्नु भएको छ यो त पोर्टफोलियोमा घटिरहेको छ, यसबाट कुनै पनि फाइदा छैन, यसलाई बिक्री कसरी गर्ने वा यसबाट डिभिडेन्ड आइरहेको छ कि छैन कसरी चेक गर्ने त्यो सोचिराख्नु भएको छ। यसलाई चेक गर्ने तरिका जान्नको लागि जस्ट मैले कम्प्युटर स्क्रिन सेयर गर्न चाहन्छु। अब जस्ट तपाईँलाई म देखाउन चाहन्छु यहाँनिर जुन मसँग विभिन्न रहेका छन्, मैले तपाईँलाई एउटा सेयर गर्न चाहन्छु, त्यसबाट तपाईँले लगभग सबै चेकआउट गर्न सक्नुहुन्छ। जस्तै यहाँनिर हेर्न सक्नुहुन्छ एनआइसी एसएफको यो रहेको छ NIC Asia select 30 index fund भनेर देखाइरहेको छ। जस्ट मैले यसैलाई कपी गर्छु र जस्ट म नेप्से अल्फाको वेबसाइटमा भिजिट गर्छु। यहाँनिर आइसकेपछि माथि टपमा क्लिक गरेर मैले यहाँनिर पेस्ट गरिदिन्छु। जस्ट यहाँनिर देखाइरहेको छ NIC Asia select 30 index fund भनेर क्लिक गरिदिउँ। यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ यसको रिसेन्ट सेनेरियोमा यहाँनिर डाटा केही पनि देखाएको हुँदैन, तर तपाईँले यहाँनिर चेक गर्न सक्नुहुन्छ। एनाउन्समेन्टमा क्लिक गर्नुभयो भने तपाईँले हेर्न सक्नुहुन्छ यसले डिभिडेन्ड डिक्लेरेसन गरेको यहाँनिर देखाइरहेको छ। यहाँनिर अरू पनि ओल्ड रहेका छन्, 2024मा पनि छ, 2025मा पनि छ। अहिले रिसेन्टकै हेरौँ। डिभिडेन्ड डिक्लेरेसनमा हामीले क्लिक गर्छौँ। क्लिक गर्दा बित्तिकै यसको पिडिएफ डाउनलोड भइसकेको छ, यहाँनिर हेर्न सक्नुहुन्छ। तपाईँले अलिकति डाउनमा जानुभयो भने यहाँनिर सक्नुहुन्छ योजनाको नाम भनेको छ NIC Asia flexi cap fund भनेर, एनआइसी एसिया ब्यालेन्स फन्ड भनेर, र मैले जुन एप्लाई गरेको थिएँ NIC Asia select 30 index fund भनेर हो, यसको हेर्न सक्नुहुन्छ। यो क्लोज एन्डेड रहेको छ म्युचुअल फन्ड र यहाँनिर तपाईँले हेर्नुभयो भने लास्ट इयर यसले प्रोभाइड गरेको रहेछ 8.65% डिभिडेन्ड। भनेपछि मैले यति डिभिडेन्ड पक्कै पनि आफ्नो ब्याङ्क खातामा पाएको हुनुपर्छ। त्यो चेक गरौँ अब मोबाइलमा। यसको लागि जस्ट मैले लिङ्क गरेको मोबाइल ब्याङ्किङ एप्लिकेसनलाई यहाँनिर लगइन गर्छु। लगइन गरिसकेपछि अब हामीले डिभिडेन्ड पाएको हेर्नको लागि जस्ट हामी स्टेटमेन्टमा जानुपर्ने हुन्छ। स्टेटमेन्टमा मैले क्लिक गर्छु। स्टेटमेन्टमा आइसकेपछि अब यो त अलिकति पुरानो भइसकेको छ, पोहोर सालको डाटा हो, यही समयको डाटा हो। यहाँनिर जुन मैले तपाईँलाई सेयर गरेको थिएँ भर्खरै पिडिएफ, त्यसमा पनि डेट हेर्न सकिन्छ, 2082 4 महिना 18 गते देखाइरहेको छ। भनेपछि लगभग लगभग यही बेलाकै हेर्न पर्ने हुन्छ। मैले तपाईँलाई देखाउन चाहन्छु, यहाँनिर फिल्टरमा गएर फिल्टरमा हामीले क्लिक गर्छौँ। तपाईँले पनि यस्तै तरिकाबाट चेकआउट गर्नुहोला। जस्ट तपाईँले तल हेर्न सक्नुहुन्छ फ्रम डेट भनेको छ, यहाँनिर हाम्रो एकाउन्ट नम्बर पनि देखाइरहेको छ। फ्रम डेटमा तपाईँले क्लिक गर्नुहोला। अब जस्ट 2025 सेलेक्ट गरौँ। अब यहाँनिर जुन 1 आएको छ, अब जुन जुलाई नै हो, त्यही भएर जुन 1 नै मैले सेलेक्ट गर्छु, ओके गरिदिन्छु यहाँनिर। र त्यस्तै यतापट्टि टु डेट लगभग 1-1.5 महिनाको डाटा हेरौँ। यहाँनिर हेर्न सक्नुहुन्छ जुलाई 1 लेखेको छ। यहाँनिर मैले जस्ट 2025कै सेलेक्ट गर्नुपर्ने हुन्छ। जुलाई अगस्तसम्म मैले क्लिक गरिदिन्छु, ओके गरिदिन्छु। जस्ट मैले एप्लाईमा क्लिक गर्छु। एप्लाईमा क्लिक गर्दा बित्तिकै तपाईँले टपमा हेर्न सक्नुहुन्छ, यहाँनिर देखाइरहेको छ 8.65% जुन डिभिडेन्ड प्रोभाइड गरेको थियो एनआइसी एसएफ अन्तर्गतको, यहाँनिर मेरो खातामा आइसकेको रहेछ। भनेपछि लगभग 1643 रुपियाँ यहाँनिर मैले पाएको रहेछु। र अहिले रिसेन्टली त्यसको एनएभी हेर्ने हो भने मैले डिभिडेन्डबाट लगभग त्यो रिकभर गरिसकेको रहेछु। इभन मैले यसभन्दा पहिलो वर्षमा पनि यसबाट डिभिडेन्ड पाएको थिएँ। त्यो सबै पनि तपाईँले यस्तै तरिकाबाट चेकआउट गर्न सक्नुहुन्छ। यति हेरिसकेपछि अब तपाईँ पक्कै पनि ढुक्क हुनुभएको होला कि हामीले क्लोज इन्डेडमा लगानी गरे तापनि त्यसबाट प्रत्येक वर्ष कम्पनीले डिभिडेन्ड भने हामीलाई प्रोभाइड गरिरहेको हुन्छ। तपाईँले पनि यस्तै तरिकाबाट चेकआउट गर्नुहोला। अब कुरा आउँछ तपाईँले यसलाई बिक्री गर्न सक्नुहुन्छ कि नै। बिक्री गर्न सक्नुहुन्छ, त्यो के कसरी हुन्छ म देखाउन चाहन्छु। यसको लागि सबभन्दा पहिले तपाईँ टिएमएस एकाउन्ट लगइन गर्नुहोला। म लगइन भइसकेको छु। ब्रोकर ब्याक अफिस भन्ने लेफ्ट साइडमा देख्न सक्नुहुन्छ, क्लिक गर्नुहोला। यहाँ क्लिक गरेर तपाईँले डिपी होल्डिङमा क्लिक गर्नुहोला। अब तपाईँले यहाँनिर स्टक लिस्ट भएको देख्न सक्नुहुन्छ। क्लिक गरेर 40 सेलेक्ट गर्नुहोला। तपाईँसँग भएका सबै सेयरहरूको लिस्ट यहाँनिर देखाइरहेको हुन्छ। तपाईँले जस्ट हेर्न सक्नुहुन्छ यहाँनिर मसँग भएको एनआइसी एसएफ भनेर देखाइरहेको छ। भनेपछि यदि सेकेन्ड्री मार्केटमा क्लोज इन्डेड म्युचुअल फन्ड छ भने तपाईँको यस्तै तरिकाबाट लिस्ट भएको देखाइरहेको हुन्छ। भनेपछि अहिले रिसेन्टली तपाईँले 2000 किता दोस्रो बजारबाट बिक्री गर्न सक्नुहुन्छ। यहाँनिर तपाईँले हेर्नुभयो भने यसको प्राइस, लास्ट क्लोज प्राइस जुन छ 9.3 रहेको छ। यदि तपाईँ सेटिस्फाइड हुनुहुन्छ र 9.3मै बिक्री गर्न चाहनुहुन्छ भने तपाईँले आज नै बिक्री गर्न सक्नुहुन्छ। अहिले त सेयर मार्केट क्लोज भएको अवस्था छ, तर तपाईँले बिक्री गर्न सक्नुहुन्छ। यही सेयरलाई तपाईँले सेलेक्ट गर्नुपर्ने हुन्छ। भनेपछि अहिले रिसेन्टली भन्ने हो भने तपाईँले बिक्री गर्दाखेरि 18,600 रुपियाँ पाउनुहुन्छ। त्यही भएर तपाईँले यदि यही एमाउन्टमा तपाईँ सेटिस्फाइड हुनुहुन्छ भने तपाईँले बिक्री गर्न सक्नुहुन्छ। तपाईँले टोटल लसमा त हुनुहुन्न, किनभने तपाईँले अलरेडी डिभिडेन्ड पनि पाइसक्नु भएको हुन्छ। मैले बताएअनुसार चेक गर्नुहोला। बिक्री गर्ने प्रक्रिया सजिलो छ। मैले यसभन्दा पहिले पनि भिडियो बनाएर सिकाएको छु, तपाईँले हेर्न सक्नुहुन्छ। माथि आइकनमा मैले राखिदिन्छु। अर्डर म्यानेजमेन्टमा गएर तपाईँले जस्ट बाई सेलमा क्लिक गर्नुहोला। यहाँनिर कन्टिन्युस सेक्सनमा इक्यू देखाएको हुन्छ। यहाँनिर इक्यूलाई तपाईँले हटाएर तपाईँले यहाँनिर एमएफ सेलेक्ट गर्नुहोला। फर्स्टमा यहाँ एमएफ सेलेक्ट गर्नुहोला, म्युचुअल फन्ड, र त्यसै अन्तर्गत तपाईँले त्यसको अहिले रिसेन्टली चढेको यहाँनिर एनएभी भ्यालुको आधारमा बिक्री गर्न सक्नुहुन्छ। इजिली बिक्री हुन्छ। यस्तै तरिकाबाट तपाईँले पनि यदि तपाईँलाई कुनै पनि बेलामा म्युचुअल फन्ड अन्तर्गतको कुनै पनि क्लोज इन्डेड म्युचुअल फन्डको आइपिओ तपाईँको पोर्टफोलियोमा देखाइरहेको छ भने मैले बताए अनुसार नै यदि तपाईँको जिज्ञासा छ कि तपाईँले अहिलेसम्म डिभिडेन्ड पाउनुभएको छ कि छैन भने त्यस्तो अवस्थामा तपाईँ नेप्से अल्फाको वेबसाइट भिजिट गर्न सक्नुहुन्छ वा अरू कुनै पनि सेयर संसारको भिजिट गरेर चेकआउट गर्न सक्नुहुन्छ कम्पनीले लास्ट टाइम तपाईँलाई डिभिडेन्ड प्रोभाइड गरेको छ कि छैन भनेर। इभन तपाईँले आफ्नो मोबाइल ब्याङ्किङ एप युज गर्नुहुन्छ वा तपाईँ ब्याङ्कमा गएर एउटा स्टेटमेन्ट निकालेर पनि तपाईँले कुन कुन बेलामा कति डिभिडेन्ड पाउनुभएको छ कुनै पनि कम्पनीको सेयरको त्यो सबै लिस्टेड भएको हुन्छ। तपाईँले स्टेटमेन्ट निकाल्नु होला। त्यो तरिकाबाट तपाईँले चेकआउट गर्न सक्नुहुन्छ। म्युचुअल फन्डमा लगानी लगाउँदैमा तपाईँ टोटल्ली लसमा चाहिँ हुनुहुन्न। तपाईँले लङ टर्मसम्म होल्ड गर्नुभएको छ भने प्रत्येक वर्ष त्यसबाट केही न केही डिभिडेन्ड भने पाइराख्नु भएको हुन्छ। यदि लामो समय उसको म्याचुरिटी पिरियडसम्म तपाईँले होल्ड गरेर राख्नुभयो भने रिसेन्टली चलेको एनएभी भ्याल्युको आधारमा तपाईँले त्यो सबै रिटर्न पाउनुहुन्छ र जति पनि डिभिडेन्ड तपाईँले पाउनुभयो त्यो क्यालकुलेट गर्दा त्यस्तो लस भने भएको हुँदैन। त्यही भएर आत्तिहाल्नुपर्ने चाहिँ छैन। तर तपाईँसँग रहेको क्लोज इन्डेड म्युचुअल फन्डलाई तपाईँले बिक्री गर्न चाहनुहुन्छ भने त्यस्तो अवस्थामा भने तपाईँको दोस्रो बजार अन्तर्गत यदि तपाईँले ब्रोकर एकाउन्ट क्रिएट गर्नुभएको छ भने तपाईँले इजिली म्युचुअल फन्डको आइपिओ पनि बिक्री गर्न सक्नुहुन्छ। आशा गर्दछु यो भिडियो हेरिसकेपछि तपाईँले क्लोज इन्डेड म्युचुअल फन्डको बारेमा धेरै कुरा राम्रोसँग बुझ्नुभएको छ। भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट राखिदिनु होला, साथीहरूमा चाहिँ भिडियोलाई सेयर गरिदिनु होला, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, किन यस्तो भिडियो मैले तपाईँहरूको लागि ल्याइरहेको छु। र मसँग पर्सन जोडिन चाहन्छ भने टेक्निकल विषय इन्स्टाग्राम आइडी र ट्विटर आइडीमा फलो गर्नुहोला। Thanks for watching this video.